श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः शङ्खपदक्रमोपनिषदयार् गायन्ति यं सामगाः। ध्यानावस्थित ततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलपपु शुक्लम्बरा मल्लिका मालालङ्कृता कुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदम्बुजे वसतु मे तरलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लगायति गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामिता तेजसे यस्या प्रसादाद्वाक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथं सुदोपमं देव्याः श्रुता इष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री गणेशाय नमः। अथ सप्ताविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त डोलेहरू भन्दछन्, हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौ। उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरको प्रसाद ल्याइदिएको छ, लिनुहोस्। डोलेहरूले यति भनेको वचन सुनि चन्द्रावती अति क्रोधित भई राता राता आँखा पारी दारा किटी नागले श्वास फेर्दा झैँ सुस्केर हाली मस्त हात्ती रिसाउँदा झैँ ठुलो स्वरले गर्जन गरी भनिन्, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यौ। सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? जो स्वस्थानी भनेको सुनेकी पेची छैन, कहाँकी देवी हो, के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेको हो। वनमा भयौ र पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। कहिले पुगौँला भनी हतपताई आएकी मलाई विलम्ब गरिदियौ। अपराधीमा पनि ठुलो अपराधी भनी तिमीहरू जस्तालाई म के भनौँ? यति भनी चन्द्रावतीले बानर कुदे झैँ कुदी गई डोलेका हातदेखि श्री स्वस्थानी परमेश्वरको प्रसाद खोसी फालिदिइन्। अब पनि यसै गरौला कि चाँडो लैजाऊ भनिन्। तब बिचरा डोलेहरू डराई आँखादेखि आँसु खसाली केही पनि भन्न नसकी मनले स्वस्थानी परमेश्वरी सम्झी चुप लगी डोली बोकी गए। लावण्य देशका नजिक शाली नाम गरेकी नदी थिइन्। त्यहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले आकाशमा चाँदनी टागे जस्तो मेघ उठी मुसलधार झैँ पानी बर्स्यो। ठुलो बतास आयो र चन्द्रवती साली नदीमा डोलीदेखि खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको प्रभावले पंक्षी रूप भई कैलाशमा गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। त्यहाँ उपरान्त चन्द्रवती ब्राह्मणी महापातकी भई जलभित्र पौडिरहिन्। जुन दिन चन्द्रवती साली नदीमा खसिन् उसै दिनदेखि साली नदी बहिनन् र स्थिर भइगइन्। यो दृश्य नदीमा माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आइबस्यो कि नाग आइबस्यो अथवा यज्ञमा केही उत्पात हुन लाग्यो र यस्तो भयो कि यो कुरा राजा छेउ कहने हो भनी नवराज राजा छेउ गई बिन्ती गरे। हे महाराज, साली नदी बहिनन्, स्थिर भइरहेकी छन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ। आज आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सनुहोस्। यति माझीको वचन सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले भनेको वृत्तान्त कहेर लोक समेत भई साली नदीमा गई माझीहरूलाई भित्र केही जन्तु छन् कि जाल हाली हेर भनी हराए। माझीहरूले हवस् भनी जाल हाली हेर्दा चन्द्रवती ब्राह्मणी जालमा अल्झ्याइन्। चन्द्रवती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जी हात पाउ खसेकी, शुद्धि केही नभएकी, हिलोले छोपिएकी मुडो जस्ती चन्द्रवतीलाई देखि यो वस्तु हो भनी चिन्न नसकी नदीका किनारामा मिल्काए। जलभित्र पसी खोज्न लागे, केही पाएनन् र हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। त्यहाँपछि नवराजले हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले जान्न सकिन, मदेखि प्रसन्न हौ भनी हातमा अर्घली पारी नवरत्न समेत गरी गाईको दुधले अर्घ दिई। राजाले अर्घ दिन साथ साली नदी बहिन्। त्यो देखि नवराज राजाले आश्चर्य मानी लोक समेत भई दरबार फिरे। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहिन् भने छेनमा चेष्टा, छेनमा मूर्छा हुने, छेनमा क्षुधा तृष्णा हुने, यस्ता तरहले महाकष्ट पाई मुढो झैँ साली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो खाउँ भनी माटो हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, त्यो पनि खाउँ भन्दा ठुलो बतास आयो र उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले शीत, प्यास र भोकदेखि भएको नाना दुःख सही रहिन्। त्यहाँ उपरान्त नवराज राजाले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। नवपुरका कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आए। चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयौ भनी सोधिन्। ब्राह्मणहरू भन्छन्, हामी कपिल नाउँ गरेका ब्राह्मण हौ। लावण्य देशका नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रण गरेका छन्, भोजनमा जान आयौँ। तब चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, 5 दिनदेखि मैले केही खाएको छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला। म अनाथलाई दया गर। तब ब्राह्मणहरू भन्छन्, हे पापिनी, अहिले हामी यसै हो भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के जानौँ कसो हुन्छ। विशेष हामी ब्राह्मण जातिलाई ल्याउन नहुने वस्तु दिए के ल्याउला, ल्याउन हुने वस्तु भए ल्याउला। यस अर्थले त आशा गरी नरहेस्। यति भनी ब्राह्मणहरू लावण्य देशमा गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए।
भोजन गरिसकी नवराजलाई आशीर्वाद गरी आनन्दले आफ्ना आफ्ना घर गए। ती नवपुरका कपिल ब्राह्मण दुईले अघिका कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दी हो, के लगिदिउँ, मागौँ भने कसो गरी मागौँ, लोभी भन्छन् भनी केही भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने र कहिले आउने गर्न लागे। त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारेलाई डाकी भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खाना पाएनन् र हो कि सन्तोष भएनन् र हो सोधा। हवस् भनी गई, हे ब्राह्मण हो, तिमीहरूले खाना पाएनौ कि अथवा सन्तोष भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्छन्, हे भण्डारे, महाराजका कृपाले इच्छापूर्वक भोजन गर्यौँ, सन्तोष पनि भयौँ। हामी यहाँ आउँदा साली नदीका तिरमा शरीरमा कुष्ठी उब्जेकी, हातपाउ खसेकी कोही स्त्री जातिले देखी र कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, 5 दिनदेखि खाएको छैन भनी त्यसर्थले अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरी मागौँ भनी बसिरह्यौँ। यो कुरा भण्डारेले गोमा रानी छेउ भने। तब गोमा रानीले दुई ब्राह्मणले बोक्न सक्ने जति अन्न देऊ भनी अहराइन्। भण्डारेले हवस् भनी भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार सुकिगयो र केही नपाई, हे महारानी, राखेको ठाउँमा केही छैन, के दिनु भनी बिन्ती गरे। गोमा रानीले यस्ता कुरा सुनि आफै भण्डारमा गई हेरिन्, दिने कुरा केही देखेनन् र आफूलाई भनी राखेको भात दिइहाल भनी अहराइन्। भण्डारेले हवस् भनी भात लिई ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सुकिगयो, राखेको ठाउँमा केही पाएनन्। यो महारानीलाई कति पकाइराखेको भात छ, लगिदेऊ, अरू थोक छैन। यति भनी भण्डारेले त्यो भात ब्राह्मणहरूलाई सुम्पिदिए। ब्राह्मणहरू बहुतै शर्म मानी त्यो भात लिई दरबारदेखि निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार सम्पूर्ण भयो, जहाँ जो राखेको थियो त्यही त्यही सब कुरा देखियो भनी कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। ॐ उपनायतु मङ्गलवः सकल जगन्मङ्गललया श्रीमाना दिनकर किरणा निबोधित नवनलिना दलिने भिक्षण। श्रीकृष्ण काले वर्षन्तु पर्जन्या पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभारहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदरकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारा धवला या शुभवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना। या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृत्य प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयामि तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वरी नमो नमः।